नमस्ते, आज मैले एज अ पेसेन्ट फिल गरेर लेखेको पोइम लिएर आएको छु। हामीले पेसेन्टले चाहिँ कोमामा हुँदाखेरि के फिल गर्छ भन्ने थटलाई चाहिँ मैले एक्सप्रेस गर्न खोजेको हो। मन पराइदिनुहुन्छ भन्ने आश छ। कमेन्ट्स गरिदिनु होला, मैले अरू पोइममा पनि इम्प्रुभ गर्न मिल्छ। र हाम्रो पेज पनि लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। मेरो टपिक आज छ म कोमामा रहदा। अस्पतालको शय्यामा लडेको मेरो शरीर लाचार विवश भई सुतेको छ। न कोही छ साथ दिने, न कोही हाँस्ने खेल्ने, मुर्दा झैँ रहेछ भन्छन् जो कोही हेर्न आउँछ। सुईको दुखाइ अनि बेरिएका ती पाइपहरू, सुईको दुखाइ अनि बेरिएका ती पाइपहरू, कुनै नाकबाट कुनै मुखबाट कति पोल्छन् कसलाई भनौँ। सुनसान सधैँ कुरा गर्ने मसँग सलाइनको थोपा मात्रै टप्प टप्प धुन सुनाउँछ मेरो मनको पीडासँगै। यसै बीचमा एउटा खैको आइन कुन्नी, न मनले उसलाई चिन्छ, हाँस्दै बोल्दै मलाई भन्छिन् थोरै दुख्छ है, एउटा सानो सुई छ। अघि पछि च्वास्स घोस्थे, खैको आउँथ्यो चिन्दिनथे, सायद यी नयाँ रहेछिन्, के छ दाई हालखबर भन्ने गर्छे। अरूले त मृत हो यो भन्थे भेन्टिलेटरको सास हो, अरूले त मृत हो यो भन्थे भेन्टिलेटरको सास हो, सायद उसको बोलीले मेरो मन छोयो अब बाँच्ने आश भो, सायद उसको बोलीले मेरो मन छोयो अब बाँच्ने आश भो। गुड मर्निङदेखि बाई बाईसम्म, गुड मर्निङदेखि बाई बाईसम्म सबै उनले सुनाउँछिन्, सायद उनी नर्स हुन्, ख्याल सधैँ मेरो गर्थिन्। मुढा झैँ मेरो शरीर, मुढा झैँ मेरो शरीर फर्काउन कति गाह्रो, तैपनि मलाई सोध्थिन् सजिलो भयो कि अप्ठ्यारो। बेला बेला आउँथिन् मलाई के छ खबर सोधी गर्न, आज त सुप छ खाउँ है भन्दै मेरो नाकको पाइप हेर्न। बेला बेला उसलाई देख्छु यो आँखा चिम्लिरहँदा कति खुसी लाग्दो रहेछ मेरो नामले बोलाइदिँदा। सधैँ सुन्थे बेड नम्बर यति, त्यसको के वास्ता भो र, जिउभरि घाउ छ सुत्दा सुत्दा गरेर। वर्षौँ बितेछन् यही बेडमा कोही यस्तो थिएन, वर्षौँ बितेछन् यही बेडमा कोही यस्तो थिएन, कहाँबाट आइन् यी खै सोध्न शरीरले दिएन। अस्पतालको शय्यामा लडेको मेरो शरीर अब मृत भएछ, अस्पतालको शय्यामा लडेको मेरो शरीर अब मृत भएछ, मेरो मृत्युमा रुने ऊ एक्ली एउटी मात्र भएछ, ऊ एक्ली एउटी मात्र भएछ। कस्तो छ फिडब्याक्स दिनु होला। Thank you so much.